हर्क साम्पाङको बोली चाहिँ मैले के मिठो लाग्यो भने, मलाई ठुलो बन्नु पठाएको होइन, मलाई गर्नु पठाएको हो भनेर भन्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ कि हो नि। उसलाई त एउटा अधिकार मात्रै हामीले सबैले दिएर पठाएको हो नि, हो नि त।
हो, उसलाई दिएको हो।
अधिकार उसले चला
पैसा चाहिँ विदेशले दिएको हो।
होइन, त्यो जतासुकै आए पनि हर्क साम्पाङले खाएन नि त्यो पैसा, त्यसो भए त्यो देखाउनु भयो नि त होइन, त्यसमा लगानीमा देखायो नि।
खाइन, सबै अर्को देखा छ।
प्रधानमन्त्री बालेन शाहलाई कस्तो लाग्नुहुन्छ?
खै मैले उसलाई देखेको छैन फोटोमा। अब मान्छे त राम्रो होला, भात तिन भए पो चाख्नु। हजुर।
अनि हजुर त यस्तो हुनुहुन्छ भने म त झन् भर्खरकै जस्तो लाग्छ के। तर हाम्रोमा चाहिँ अलिक के छ भने अलिकति नउठीसम्म चाहिँ हजुर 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 भनेर चाहिँ ढोक्नु आउँछन्, तर जब त्यो उठेर गइसकेपछि चाहिँ हालो भन्दा पनि गर्दाखेरि हुने रहेछ नि त होइन।
यो सबै माग्छ, देखा पर्दैन।
त्यो बगर कसले त्यस्तो हुन्छ भनेर भनेको थियो त, थाहै थिएन।
ए के को थाहै थिएन नि।
अनि अब हर्क साम्पाङज्यूले अब गर्नु खोजेको चाहिँ धेरै छ, त्यो भन्नु हामीले त के सकिन्थ्यो र है, सकिँदैन।
हजुर।
तर बालेन शाहले सरकारले पनि गर्नु त के गर्नु खोजेको होला, हामीले अहिले नै बुझिँदैन क्या। मलाई चाहिँ त्यस्तो लाग्छ। साह्रो पर्थ्यो यो साङ्गुरीमा ढुङ्गाहरू करप कुरुप करप, राति बुढाहरूले हिँडाउँथ्यो, फेरि त्यो राति हिँडाउँदाखेरि त त्यो ढुङ्गा त मैले हेर्थेँ झिलिक झिलिक पनि पार्थेँ है
ढुङ्गा ढुङ्गा जुधेर।
जुधेर। अनि त्यतिखेर यो
अनि अरूले कोहीले भन्छ तँलाई हर्क साम्पाङले कति दिएछ, हामी श्रमदाता हौँ, श्रम गर्ने।
त्यो त भन्छ है।
कसैले यो के अरे हाम्रो यहाँ पानी धरानमा ल्याउनु नसकेको पानी उहाँ ब्रिटिसले पनि पहिला खोजिएर ल्याएर रहेछ, नसकेको सर्वे गरेको।
नसके
हाम्रो माननीयज्यूले उहाँदेखि पानी ल्याएर खुवायो त्यो।
ठ्याक्कै ल्याइदियो है। त्यो मन तोरो छ नि साथीहरूको, आँट तोरो छ नि है।
अनि
नेताहरूले अरू मेयरहरूले पनि धेरै गरे होला, मैले देखिएन है त्यति। तर अहिले हर्क साम्पाङले गरेको छ छेङ्गाइ नै देखियो है। तपाईँको मेहनत हेर्दै म पनि छक्क परेँ। अनि तपाईँ जस्तो हिँडेपछि म पनि उमाथि त्यो यो सर्दोमाथि अहिले ओसा भन्दो रहेछ, त्यहाँ 3 खेप जति गएँ। माथि गएर मैले के गरेँ भने मैले पनि साथीभाइलाई धरानको मेयरले त यस्तो यस्तो गर्दो रहेछ। अनि फेरि त्यहाँ हाम्रो भतिजो छोरै छ वडा अध्यक्ष, अनि भतिजो बुहारी नै छ, भाइ बुहारी नै छ उपमेयर। अनि नानी हो, अब मैले साइनोले बोलाएँ होइन, उनीहरूको के जति त प्रतिनिधित्व छँदैछ नि त होइन। अनि यस्तो यस्तो रहेछ, हामीले पनि त्यो काम गर्नुपर्छ, त्यो अभियान लाउनुपर्छ। हामीले देशलाई बनाउनु त आफैले बनाउनु पर्ने रहेछ, आफै चाहिँ पहिला अगाडि सार्नु पर्ने रहेछ। जापान, कोरिया यिनीहरू भनेको त अब विश्व नै हो नि, अब पहिला नै सुध्रिसकेको हो नि। त्यो ठाउँमा पनि यो जसरी यो हर्क साम्पाङले अहिले अभियान चलाएको छ होइन, त्यसरी नै गर्छ, सबै ठुलो सानो भन्दैन क्या।
अनि यसरी भन्दैन। अनि
हाम्रोमा चाहिँ काम गराइमा अलिकति प्रत्यक्ष मैले उहाँलाई भेटाउँदाखेरि, तर उहाँको नेताहरू चाहिँ अलिक चङ्गमिङ्गे यसो कोट सार्ट टाइट फिटिङ पट्टाउ फिटिङ गर्छन्, तर हर्क साम्पाङ त हामी जस्तै आनन्द ऊ हिँडिराखेको छ। म अचम्म लाग्छ नि त्यसलाई चाहिँ।
होइन, उसलाई कसैले चिन्दैन भने त्यहाँ नि अब
ठिक भन्नुभयो। यो किनभने कि नराम्रोको नाम हुन्छ होइन, कि राम्रोको नाम हुन्छ भने जस्तै नि हर्क साम्पाङको नाम अहिले काम गरिराखेको छ, आफै ढुङ्गा बोकिराखेको छ, उसको साथमा एउटा माइक छै है, त्यति माइकले यसो गर्नु यसो गर्नु हराइराखेको छ, आफै आफै उठेर आफै बसेर आफै चाहिँ अरूले चाहिँ त्यहाँ जा भनेर हराएर गर्छन् होइन, तर उहाँ चाहिँ आफै चाहिँ स्वयं आफै।
हजुर
त्यो ढुङ्गा कस्तो थियो, त्यो ढुङ्गा यस्तो गक्ल कुकुर थियो हामीले देखेको होइन, हिँड्दाखेरि लडाउने। अहिले त्यसले के गरे, कति चिल्लो बनाएर बुट्टा बनाएको छन्, कति फुल जस्तो सजाएको बनाएको छ। हामीले त्यहीलाई चाहिँ हेर्नु परेको छ अहिले हो होइन, तर त्यो बनाउँदाखेरि त्यसरी बनिँदो रहेछ।
नमस्कार सर,
नमस्कार नमस्कार।
मेरो नाम काजीबहादुर गुरुङ हो।
हजुर
तर हाम्रो माननीय हर्क साम्पाङज्यूले काजीमान भनेर सारा दुनियाँले काजीमानै भन्छन्।
हजुर।
अनि म थेरापी गर्न जाने ठाउँमा नि काजीमानै भनेर सबैले चिन्छ।
ए,
मेरो नाम खास नाम चाहिँ काजीबहादुर गुरुङ हो।
मेरो नाउँ खिलबहादुर राई हो। म पनि एकदम माथि टाढादेखि भन्नाले माथि पहाडदेखि म पनि झारेको।
हजुर
अनि तपाईँहरूसँग यहाँ भेट्दाखेरि मलाई साह्रै खुसी लाग्यो, साह्रै राम्रो लाग्यो।
हजुर
र अनि हजुरलाई एउटा मलाई सोध्नु मन लाग्यो कि
हजुर।
हाम्रो जुन अहिलेको नयाँ प्रधानमन्त्री बालेन शाहलाई कस्तो लाग्नुहुन्छ?
खै मैले उसलाई देखेको छैन फोटोमा। अब मान्छे त राम्रो होला, भात भएको चाख्नु।
हजुर।
अब म त उसँग भेटघाट पनि छैन, पत्र उसमा राम्रै छ भन्छ, मैले देखेको छैन।
उहाँको विशेष चाहिँ मैले भन्नु खोजेको उहाँको कामहरू विशेष त अहिलेको लागु, अब उहाँले के चाहिँ के गर्नु हुनुपर्ने, के गर्दैछ है, त्यो तपाईँहरूलाई कस्तो लाग्नुहुन्छ?
खै अब त्यो
त्यो राम्रै लाग्नुहुन्छ कि अलिकति व्यवहारमा यस्तो चाहिँ नहुनुपर्ने भन्ने मनमा लाग्नुहुन्छ कि?
म त अब
मेरो चाहिँ भनाइ सोधाइ तपाईँलाई।
मलाई केही पनि लाग्दैन, मलाई केही पनि लाग्दैन। यसो छ, म चाहिँ संस्कृति श्रमदातामा पहिल्यैदेखि हो, म सुरुदेखि लागेको छु।
हजुर
अनि त्यही काम गर्न जान्छु म श्रमदानमा हर शनिबार।
हजुर हजुर
अनि हर अरू दिन चाहिँ म हरेक दिन सेरादिनमै जान्छु तल।
हजुर हजुर
यो सेराजेम भनेको चाहिँ एकदम विश्वको डाक्टर सबै विद्वानहरूले मिलेर बनाएको रहेछ। त्यहाँ गएपछि म एकदम तकडा नि भएको छु।
हजुर
अनि संसार देखाउने भनेको चाहिँ हाम्रो मिडियाकर्मीहरू हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर
मलाई यो पनि थाहा छैन।
हजुर।
अहिले म अमेरिका कहाँ हो, जापान कहाँ हो, कहाँ युके हो देखेको छैन।
तपाईँले संसार देख्नुभयो है?
यहाँ बसेर सबै उहाँको मान्छेले मेरो आफन्तहरू चिन्न जाने भएकोले मलाई अरे काजीमान त यहाँमा रहेछ, काजीबहादुर।
हजुर
मलाई गाउँमा चाहिँ पहिला तपाईँहरूको माथि बसेको हुँ, मलाई चिन्ने मान्छेहरूले चाहिँ बैदार भन्थ्यो।
हजुर
म पल्टन गएर हलदार भएको, मलाई हलदार भन्दैन। अहिले नि माथि गयो भने बैदार पो रहेछ, कहाँबाट आयो भन्छ।
हजुर।
अब क भन्नु पनि जान्दैन म।
हामी भन्नाले एकै ठाउँको एकै गाउँको रहेछ, तर के गर्नु अब वास्तविक हाम्रा व्यवस्थाहरूले, हाम्रो कुनै किसिमको कामहरूले हामी पहिला नै अलिकति छुट्टी छ।
तर हजुर,
तपाईँ कति सालमा यहाँ आउनुभएको थियो, जानुभयो?
म त पहिला बिर्सिसकेँ कहिले आएको, पहिला आएको म निकै वर्ष भयो पहिल्यै।
त्यहाँदेखि आउनु हुँदाखेरि तपाईँ के अब यसै आनन्द गरी राम्रै गरी आउनुभयो कि यसो दुःखै परेर तपाईँ आउनुभयो यहाँ?
मेरो म त एकदम दुःख परेर आएको। मेरो माथि खेत छ, 50 बोरी धान हुन्थ्यो।
हजुर हजुर
बुढीलाई बिमार भएर ल्याएको थियो घोपा क्याम्पमा।
हजुर।
त्योभन्दा पहिला त म त आउनु त आइबस्थेँ त्यहाँ, तर मेरो घर थर थिएन, माथि नै बस्थ्यो।
ए
अनि त्यो हाम्रो चिचोला गाउँपालिकामा एउटा हेल्थ पोस्ट छ, त्यहाँ पनि मलाई यसो समितिमा राखेको थियो।
हजुर
अनि त्यहाँ भन्यो लु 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 एकदम राम्रो राम्रो ऊ आएको छ, चेक गर्छ फ्रीमा भन्यो।
हजुर।
अनि ल नि त गरौँ भनेर बुढीलाई सन्चो मान्छेलाई नि लगेँ मैले।
यहाँ ल्याउनु भयो। हजुर।
अनि त्यहाँ जचाएको ल
माथिदेखि ल्याएर ल्याउने साथ लानुभएको कि?
पहिला त उसले के भन्यो भने फ्रीमा हुन्छ चेक सबै कुरो भन्यो। त्यहाँदेखि त चेक गरेपछि त लो भोलिपल्ट त लो खाली पेटमा एकदम बिहान केही नखाई उ गर्नुपर्छ, खुन जाँच्नुपर्छ तल यताउता भन्यो।
हजुर
अनि खुनहरू जाँच्यो। त्यहाँबाट फेरि खाइकन एक घन्टापछि फेरि जाँच्दाखेरि ल सुगर निक्लेछ भन्यो है।
के के सुगर नै केही थाहै थिएन।
डाक्टरले त अब भनिहाल्छ।
अनि अब मलाई सुगर निक्लिएपछि त के हो थाहै थिएन, बा मर्ने पो हो कि।
हजुर।
फेरि यहाँ ल्याएँ, यहाँ ल्याएर कता कता घुमाएँ। मेरो ससुराली घर यहाँ इटारीमा छ।
हजुर।
अनि उहाँले जचा भने जचायो, अनि दबाई सबाई खायो, ठिक भएर गयो। अनि मेरो छोराले यहाँ घर बनाएको छ धरान 13मा, अभिराम मार्ग भन्छ, त्यहीँ बस बाबुआमा भनेको थियो।
हजुर।
अब माथि मेरो खेत छ, धान हुन्छ, खेती बिग्रिन्छ भनेर जाउँ जाउँ भने मेरो श्रीमतीले, बुढीले।
हजुर।
अनि माथि गयो, सन्चै थियो।
अहिले माथि चाहिँ को हुनुहुन्छ दाजुभाइ, बडाबाबु, काका बाबुहरू हुनुहुन्छ होला?
मैले मेरो दाजुभाइ सबै थुप्रै थियो, कोही काठमाडौँतिर छ, कोही कता छ, अनि धेरै काठमाडौँमा छ, कोही खाँदबारी बस्छ। पनि बाँचिन भने तेरो त निसन्तान हुन्छ भन्दैछ। अनि मलाई एकदम राम्रो गरेर राख्ने बाबुआमाले।
निसन्तान हुँदैन, परमेश्वर माथि छ नि हामी हेर्ने।
घरमा दुःखै थियो, बाबुले भारी बोकी बोकी गोरु जोतेर पालेर हामी 13जनालाई बचाएको, तर 5जना मरिसकेको।
हजुर।
त्यहाँदेखि पछि 12 वर्ष हाम्रो गाउँघरमा असिना आयो। त्यहाँदेखि मकै छर्यो लगिजाने, त्यहाँबाट बाबु त हार खाएर हिँड्यो, असमतिर गयो। हामी भाइ र म मात्रै थियो, माइलो भाइ र म गइगयो।
हजुर।
अनि अलिक गरिब दुःखी भएपछि सबैले हेला गर्छ नि त।
हजुर हजुर, त्यस्तै हो, अब के गर्नु आफ्ना विशेष।
अनि ए तेरो बुढालाई त उहाँ असममा लिम्बरले कुटेर माऱ्यो अरे जुवा खेलेको भनेर भन्दैछ। अनि आमालाई चाहिँ त्यहाँ फगाउन आउँदो रहेछ, मेरो आमालाई नि।
हजुर हजुर।
अनि आमाले है बकवास नगर, तेरो अहिले जो जो आउँछ बोकेर छरिदिन्छु, मेरो छोराहरू छ, मेरो छोराहरूले जे गर्छ गर्छ भन्यो। त्यहाँदेखि बाबु त 12 वर्षपछि आएपछि त फेरि हामी दुई भाइ थियो, 6जना, 3जना छोरी अरू छोरा जन्म्यो।
हजुर। तपाईँको धेरै धेरै पहिलाको।
अनि 8जना भयो। 8जना बाबुआमा सकिगयो पहिल्यै।
हजुर,
अनि त्यहाँदेखि
ठिक छ।
8जना थियो, 8जना यो 2-3 वर्ष भयो। काइँलो भाइ चाहिँ माथि नै थियो, ऊ पनि मऱ्यो, देहान्त भयो, बिमार भएर।
तपाईँको पहिलाको दुःख वेदनाहरू धेरै लामो रहेछ है।
अनि अहिले हामी 7जना छौँ, 7जना छौँ, 4जना छोरा मान्छे हामी दाजुभाइ, दिदीबहिनी बहिनीहरू 3जना छ, 7जना जिउँदैछ, आमा बाबु हुनुहुन्न, त्यस्तै छ।
ठिक छ। म पनि माथिदेखि यसो यहाँ मैले पहिला माथिदेखि यसो सञ्जालमा यसो टिकटक के केमा मात्रै हर्क साम्पाङ पहिला त सुनेको मात्रै थियो है। त्यस पछाडि अनिखेरमा अब धरानको मेयर चाहिँ हर्क साम्पाङ छ अरे, राई भाइ नै होइन भनेर भन्थ्यो है। म पनि त्यसै गरेर अलिक बिमारै भएर आउँदाखेरि होइन, बिमार निको भएर अब यिनै छोराहरूले बुहारीहरूले है अनि अस्पतालमा लगेर निको पार्नुभयो। त्यहाँदेखि त्यो संजोगले अनि म पनि यहाँ घरमा बस्नु मन लागेन र सर्वदानमा केटाकेटीहरू यहाँ जाँदो रहेछ हाम्रो छोरा बुहारीहरू, म पनि जाने हो भने है। अनि त्यहाँ जाँदाखेरि त एकदम मलाई राम्रो लाग्यो। आफू पनि ढुङ्गा मुढा गर्ने मान्छे नै हो माथि पहाडमा है।
हजुर।
अनि त्यस कारणले मलाई चाहिँ एकदम हर्क साम्पाङज्यूको चाहिँ म काम देख्दा मलाई एकदम भित्र हृदयदेखि नै खुसी छ।
हजुर।
त्यस माध्यम बिचमा तपाईँलाई पनि फेरि त्यहीँ भेट्नुभयो। हामी अब नुमको र चिचिला गाविस कति फरक थियो र है, तर अब हाम्रो त्यस्तै विषयले गर्दाखेरि तपाईँ धरानमा म माथि बसेकाले भेट भएको थिएन।
हजुर।
यो भेट हुनु पनि हाम्रो एउटा संजोगै भन्नुपर्छ है, संजोगै भन्नुपर्छ।
हजुर, ए एउटा भाग्य।
अब हामी दाजुभाइ दिदीभाइ बहिनी एउटै छुट्टिएर कता कता बसेको छु, तर धरानमा तपाईँ र हाम्रो भेट्ने काम पनि कसरी मिल्यो त? हर्क साम्पाङज्यूले मिलायो हो कि होइन?
त्यही श्रमदानमा।
मलाई चाहिँ त्यही भन्छु कि मलाई चाहिँ त्यही, नत्र हामी तपाईँ धरानमा हुनुहुन्थ्यो, अब अहिले चिनापर्ती भएर त तपाईँको व्यवसाय एक ठाउँ छ, मेरो एक ठाउँ छ भने होइन।
हजुर।
तर यहाँ भेट्ने हाम्रो के जति नै थिएन, सम्भवै थिएन।
हजुर।
तर हर्क साम्पाङको श्रमिक गर्न म पनि यसो पुगेँ। मैले पनि ढुङ्गा दुई चारवटा बोकेँ है। त्यसले त्यहाँदेखि फेरि हजुरसँग पनि चिनापर्ती भयो, दाजुसँग पनि चिनापर्ती भयो। अन्त हाम्रो केटाहरूले पनि यसो त्यहाँ गर्दो रहेछ। अनि म त त्यति सक्ने त होइन है, तर रहर मात्रै नि मैले त्यहाँ जाँदा।
हजुर। हजुर।
अनि अब हर्क साम्पाङज्यूले अब गर्नु खोजेको चाहिँ धेरै छ, त्यो भन्नु हामीले त के सकिन्थ्यो र है, सकिँदैन।
हजुर।
तर बालेन शाहले सरकारले पनि गर्नु त के गर्नु खोजेको होला, हामीले अहिले नै बुझिँदैन क्या। मलाई चाहिँ त्यस्तो लाग्छ। पछि उहाँले के हेर्नु भएको छ, कहाँ के मिलाउनु भएको छ, उनीहरूको तुक्का ताँदोहरू धेरै छ नि होइन।
हजुर।
एउटा बिजुली बाल्दाखेरि दुईटा दुईटा चाल्छ, कोही जुटाउनु पर्छ, कोही गाँस्नुपर्छ। त्यस्तै उहाँको पनि होला एउटा विचार है।
हजुर।
अनि अब यहाँ धरानमा म पहिला आउँदाखेरि म 15 वर्ष हुँदाखेरि मैले यहाँदेखि इन्डिया गएँ।
हजुर।
इन्डिया जाँदाखेरि के थियो भने यहाँ बाटो सुनसान थिएन, अब त्यो साङ्गुरीदेखि आउनु पऱ्यो, के जति डोको बोकेर चामलहरू रासिनहरू माथिदेखि नै नुन चामल सबै धरानसम्मको लागि बोक्नुपर्ने थियो।
थिएन। पर्ने।
अनि जुत्ता थिएन त्यतिखेर है, त्यत्तिकै खाली खुट्टा आउनुपर्ने।
त खाली खुट्टा।
अनि मलाई चाहिँ कहाँ चाहिँ अलिकति साह्रो पर्थ्यो यो साङ्गुरीमा ढुङ्गाहरू करप कुरुप करप राति बुवाहरूले हिँडाउँथ्यो। फेरि त्यो राति हिँडाउँदाखेरि त त्यो ढुङ्गा त मैले हेर्थेँ, झिलिक झिलिक पनि पार्थ्यो है
आगो ढुङ्गा ढुङ्गा जुधेर।
जुधेर। अनि त्यतिखेर यो फुस्रेमा मात्रै 4-5वटा थियो घर, अनि नुन राखेको थियो। त्यहाँदेखि त्यो नयाँ बजारमा मात्रै थियो। अनि अन्तिम म हिँड्दा हिँड्दा हिँड्दै धरान बन्यो है। अनि अरूले अरू नेताहरूले अरू मेयरहरूले पनि धेरै गरे होला, मैले देखिएन है त्यति। तर अहिले हर्क साम्पाङले गरेको छ छेङ्गाइ नै देखियो है। उहाँले अब रोडहरू जहाँ जाने पनि अनि पिस कोही पिस गरिदिएको छ है। अनि फोहोर फरार पनि अनि एकदम उसले सफा गरिदिनु भएको छ। मलाई चाहिँ त्यही नै उहाँको चाहिँ एकदम असल
हजुर। अनि अब यो मलाई पनि कस्तो लाग्यो भने खालि यस्तै गरेर हामी अनि अरूले कोहीले भन्छ तँलाई हर्क साम्पाङले कति दिएछ, हामी श्रमदाता हौँ, श्रम गर्ने।
असल लाग्यो कि असल लाग्यो। त्यो त भन्छ है।
कसैले यो के अरे हाम्रो यहाँ पानी धरानमा ल्याउनु नसकेको पानी उहाँ ब्रिटिसले पनि पहिला खोजिने रहेछ, नसकेको सर्वे गरेको हाम्रो माननीयज्यूले उहाँदेखि पानी ल्याएर खुवायो त्यो।
हजुर, नसके ठ्याक्कै ल्याइदियो है। यो मन तोरो छ नि साथीहरूको, आँट तोरो छ नि है।
अनि त्यहाँ पाइप बोक्नु हामी गयौँ त्यो जङ्गल जङ्गल, उसले पनि बोक्यो, तर बोकेर पनि
बोक्यो बोक्यो बोक्यो, मैले देखेको बोकेको उहाँले।
जङ्गलमा आगो लगाइदिएर सबै डढेर
हजुर
ए दुःख साह्रै गरेर बनायो, पानी ल्यायो, अहिले राम्रै छ। अनि यहाँ एउटा ठुलो ट्याङ्की बनायो, त्यहाँ यहाँ माथि सबै पानी माथि बनाइसकेपछि के भन्नुभयो भने अब तल पोखरी खन्ने हो भन्नुभयो।
हजुर हजुर हजुर,
के बनाउने होला भने गएर खन्दाखेरि त्यहीँ तपाईँ हामी भेला भयो है।
हो त्यही नै हो।
अनि त्यहाँ पोखरी खनेपछि हामीलाई सबैले चिनाजाना भयो। अनि म त अलिक उसले गीत गाउँछ, अलिअलि फत्रा फुत्रु घुम्छु नि, बोल्नु पनि नसक्ने त्यो बेला, लाज हुने हो।
हजुर हजुर हजुर, हो हाम्रो त त्यही हो, मुख्य व्यवधान चाहिँ त्यही थियो।
त्यहाँदेखि अनि ढुङ्गा बग्यो त्यहाँदेखि। अनि त्यहाँ एक दिन त म त शनिबार घरमै सुतिबसेको थिएँ। अनि कहाँबाट यो मलाई थाहा भएन,
हजुर
उहाँ बाहिरबाट वा युकेबाट हो वा कहाँबाट पैसा, हङकङबाट पैसा पठाइछ उहाँको नाममा।
हजुर,
अनि यो काजीमान राई अनि त्यो
तपाईँ वृद्धले मेहनत गरेको देखेर उहाँले देख्नु सक्नु भएन।
उसलाई देखेर अनि एउटा मट्टी आइमाईलाई तिनजनालाई 5-5 हजार रुपियाँ पठाइछ, 15,000 रुपियाँ।
हजुर
अनि लो आइज भनेर म त त्यो दिन नगएको, उहाँ के अरे सर्वदानमा अरे किन बोलायो भनेर गएँ।
हजुर हजुर
तल खोलादेखि ढुङ्गा बोक्दो रहेछ, म पनि त्यहीँ लागेँ।
हजुर
लागेपछि होइन लु काजीमानलाई त माथि बोलाएको छ, आज आइन भनेर गाली खानै पर्यो भनेको छु मनमा चाहिँ।
हजुर हजुर हजुर
त्यहाँदेखि माथि गयो, माथि गएपछि ल आइज, अनि त्यहाँ यसो सामान गर्नुभयो। अनि ल आम पहिला मलाई दिनुभयो 5000 रुपियाँ खाता माला लगाएर अनि
हजुर। तपाईँले वृद्धलाई मान्यता दिनुभयो,
दिनुभयो। अनि त्यहाँदेखि त्यो
धेरै राम्रो। वृद्ध आमा बुबाहरू र अनि यो दुखियाहरू हेर्ने मान्छे किनभने अलिक ज्ञानी हुन्छ कि उहाँले बुझेको हुन्छ, दुःख र सुख सबै बुझेको हुन्छ।
अनि
त्यसले गर्दाखेरि वृद्ध दुःख सुख बुझ्नेले मात्रै त त्यो वितरण गर्छ त। अब सुखैमा सुखैमा भएकोले पनि अब हुनु त होला उहाँहरूलाई है, तै पनि त्यति प्राष्ट अगाडि हुँदैन।
अनि त्यसलाई चाहिँ के भन्थ्यो भने त्यो घिमिरे भन्छ, दानबहादुर घिमिरे।
हजुर।
त्यो र म ऊ त साह्रै काम नगरे भने हाजिर चाहिँ भागो भागो थियो। यो जङ्गलभरि बोट बिरुवा फलफुल लगाएको छ हामीले, यहाँ पाकेर कति खानु भएको।
होइन होइन, मैले म आएर तपाईँको मेहनत हेर्दै म पनि छक्क परेँ। अनि तपाईँ जस्तो हिँडेपछि म पनि माथि त्यो यो सर्दोमाथि अहिले ओसा भन्दो रहेछ, त्यहाँ 3 खेप जति गएँ। अनि तल अहिले तपाईँले पोखरी खन्नुभएको छ भन्नुहुन्थ्यो नि, हो त्यहाँ पनि एकचोटि आएँ।
अनि
अनि म पनि यहीँ बात लागिरहन्थ्यो होला, तर म चाहिँ पहाडमा जानुपर्ने, पहाडतिर घर भएकोले म अब अलिकति यहाँ स्वास्थ्यलाई अलिक निको भएपछि म माथि गयौँ। अनि माथि गएर मैले के गरेँ भने मैले पनि साथीभाइलाई धरानको मेयरले त यस्तो यस्तो गर्दो रहेछ। अनि फेरि त्यहाँ हाम्रो भतिजो छोरै छ वडा अध्यक्ष, अनि भतिजो बुहारी नै छ, भाइ बुहारी नै छ उपमेयर। अनि नानी हो, अब मैले साइनोले बोलाएँ होइन, उनीहरूको के जति त प्रतिनिधित्व छँदैछ नि त होइन। अनि यस्तो यस्तो रहेछ, हामीले पनि त्यो काम गर्नुपर्छ, त्यो अभियान लाउनुपर्छ। हामीले देशलाई बनाउनु त आफैले बनाउनु पर्ने रहेछ, आफै चाहिँ पहिला अगाडि सार्नु पर्ने रहेछ। त्यो नभइकन देशलाई अलिकति नहुने रहेछ। मैले पनि त्यो देखेँ भनेर त्यहाँ दुई चारजना चाहिँ एकदम अहिले जागृत भएको छ। दुई चारजना मान्छे चाहिँ के भन्दो रहेछ, अल्छिया चाहिँ अलिक नआउँदो रहेछ जस्तो मलाई लाग्यो के।
हजुर
है त त्यहाँ गयो भने त काम पो गराउँछ त भन्नेहरू पनि कोही छन्, तर सबै कहाँ एकजुट हुन्छ र होइन, एकै त कहाँ हुन्छ र। अनि हामीले पनि त्यो अहिले काठमाडौँ छ छोरी, त्यो रमजना छोरी, त्यसले त्यो आएर अनि मैले पनि पहिला सुनाइराखेको थिएँ यस्तो यस्तो रहेछ धरानतिर। अहिले धरान अर्कै धरान भइसकेको छ। धरानमा पहिला धरान भनेको मैले अर्थ पनि जाने, के जाने भने धरानमा पहिला आरा काटेको रहेछ है। त्यो आरा धरानको अहिले एकदम शालिग बनाउनु भएको छ। तपाईँहरू पनि जानुहोस् हेर्नु। अनि त्यो हेरेर पनि धरान भन्ने कुरा बुझियो। धरान भनेको आरा धरानलाई हामीले धरान भनिन्छ। अनि त्यस कारणले त्यहाँ आरा धरान बनाउनु भएको छ।
अनि त्यो चाहिँ
र त्यहाँको पहिलाको आमा बुबाहरू पनि देखाउनु भएको छ। र त्यहाँको सबै कुराहरू अहिले हर्क साम्पाङले बुझेको रहेछ, त्यो सबै उहाँले बनाउनु भएको छ। उसलाई प्रत्यङ्गे के जति फोटो देखाइसक्नु भएको छ। अनि मलाई त एकदम मजा लाग्छ, अनि त्यहाँ जानु मन लाग्छ।
हजुर
अनि त्यसै मात्रै भएन, त्यो ठाउँमा मैले एउटा हाम्रो काजीमान बाजे दाजु भेटाएँ। उहाँले हामी बिमारी के गर्नु आएको भनेर सोध्नुभयो उहाँले। अनि त्यो पनि मैले भन्यो है माथि साथीभाइलाई, अब आफ्ना मानिसलाई, भाइ दाजुभाइलाई होइन, त्यहाँ सेरेदेम भन्ने रहेछ। उहाँले निःशुल्क म लगिदिन्छु भन्यो भने कसरी निःशुल्क दिन्छ? अब निःशुल्क भन्ने कुरा त मैले सुनेको पनि थिएन, त्यस कारणले चाहिँ निःशुल्क दिन्छ भन्नुहुँदा म लान्छु भन्यो। अनि ए अब निःशुल्क कस्तो चाहिँ हो निःशुल्क भनेर मैले धेरै मनमा गुने। तर निःशुल्क सेरेदेमले अहिले म पनि जाँदैछु, अनि दाजुभाइ भएर दुवैजना हामी जाँदैछौँ, कहिले तलमाथि मात्रै हुन्छ आफ्नो उसले गर्दा।
हजुर हजुर
तर म पनि त्यहाँ सेरेदेमको व्यवहारले मलाई निकै नै सन्चो भएको छु।
हजुर
अझै पनि बाँच्छु भन्ने मलाई हिक्मत छ। अहिले म 74 पुगेको छु। हजुरलाई चाहिँ त धेरै माथि रहेछ।
हजुर
अनि हजुर त यस्तो हुनुहुन्छ भने म त झन् भर्खरकै जस्तो लाग्छ क्या। जस्तो मान्छेले हामी जस्तो बुढा सिङ्गाने र हारे छुँदैन नि होइन, उहाँहरूले बाबु यसरी गर उसरी गर फलाना ठाउँ अब लाउनुपर्छ भनेर चालेर लाउँछ होइन।
हजुर
त्यस्तो मेहनत गरिराखेको छ त्यो छोरीहरूले पनि है। त्यो छोरीहरूलाई पनि धेरै धेरै मेरो लागि चाहिँ मेरो व्यक्तिगत धन्यवाद दिन चाहन्छु।
हजुर। अनि हजुरलाई त्यहीँ भेट्टायो हाम्रो सब।
अनि हजुरलाई त मुरी मुरी नै भइगयो, हजुर त एउटा देउता सरह नै भयो।
अनि यो हजुर सरम संस्कृति पार्कमा तपाईँ हाम्रो भेला भयो। अनि यसो उसो बात भयो।
हजुर,
अनि उहाँ हाम्रो यहाँ के अरे पत्रकार मिडिया उसलाई चाहिँ मैले पहिले पनि चिनेको।
पहिल्यै चिन्नुभएको थियो
अनि उहाँले मेरो बुवा नि आउनु भएको छ त
उहाँहरूले, उहाँहरूको कारणले त चिनापर्ती भयो त।
भन्नुभयो। अनि त्यहाँदेखि तपाईँ हाम्रो चिनाजानी भयो। चिनाजानी भएपछि मैले तल लगेँ अलि दिन हो कि त्यहाँ राम्रो नि हुन्छ, तर कुरा नबुझ्नेले अलि त्यहाँभन्दा अर्को ठाउँ भन्छ।
हजुर, होइन त्यही हो।
यो संसारको सब
मैले एकचोटि पठाएको थिएँ तिनीहरूको नाम पनि, तर कहाँदेखि गरेर ल्याएँ त्यो चाहिँ थाहा भएन, गरेर ल्यायौँ त भन्यो। अनि शान्तिमाया 1 नम्बर छोरी, अनि दाइको छोरी माउलीपट्टिको दाजुको छोरी, अनि एउटा ऊ माइतीको म चेलीको बिमाया छोरी, एउटा कुमारी चाहिँ बुहारी, हाम्रै दाजुको बुहारी पठाएको थिए। उनीहरू चाहिँ कहाँ गरेर ल्याए त्यो चाहिँ थाहा भएन होइन।
अनि पक्का यो सेराजिमले मलाई यस्तो बनायो। सेराजिम भनेको यो दक्षिण कोरियामा विश्वको डाक्टर वैज्ञानिकहरूले बनाएको चिज रहेछ। त्यो हरेक राष्ट्रमा 81 राष्ट्रमा पुगेको छ अरे। अनि यहाँ हाम्रो पूर्व खण्डमा 12वटा सेन्टर छ। तर यस्तो कोरियन भन्ने त धेरै सबैले कोरियनै भन्छ, तर यो ओरिजिनल सबैले मान्यता दिएको संसारले। र यो थेरापीले चाहिँ राम्रो गर्छ।
यो सेरेदेम उहाँले भन्दाखेरि नि 14 स्थान अब 15 स्थान पुग्ने भइसक्यो अरे।
थेरापी सेराजिन भनेको यो तातो
अनि त्यस कारणले अब कहिले पो उषा मनाउने भनेको छ नि तपाईँहरूले।
अब यहाँ यो थेरापी यो हाम्रो
अब फेरि तपाईँ बोल्दै भए पनि नि अब जापान कोरिया यिनीहरू भनेको त अब विश्व नै हो नि, अब पहिला नै सुध्रिसकेको हो नि। त्यो ठाउँमा पनि यो जसरी यो हर्क साम्पाङले अहिले अभियान चलाएको छ होइन, त्यसरी नै गर्छ।
अनि यसरी
सबै ठुलो सानो भन्दैन क्या।
भन्दैन। अनि
हाम्रोमा चाहिँ काम गराइमा अलिकति
हजुर
त्यसैले गर्दा अलिकति अधुरो पनि भएको होला जस्तो मलाई लाग्छ है।
अनि यो सबै राष्ट्रमा रहेछ, सबै मिलेर अनुसन्धान गरेर बनाएको रहेछ यो थेरापी भन्ने नि।
हजुर,
यो हाम्रो यहाँ कोरिया भाषा सिकेर जान्छ नि, त्यही जाने रहेछ।
जान्छ जान्छ।
त्यहाँ त्यो हिरा खानी रहेछ, त्यो खनेर त्यसको पेलेर अनि के के माटो, रातो माटो के के बनाएर त्यो मिसिन बनाउने रहेछ।
त्यो त अब
तर
वैज्ञानिकहरूले त्यो
बनायो संसारको मान्छेले पत्ता लगाएर बनाएको।
बनाएर गयो,
अहिले अमेरिका, जापान, जर्मन, यो इन्डिया, चाइना सबै नेपालमा पनि पहिल्यैदेखि आएको हो। यहाँ नेपालमा 42वटा सेन्टर छ। अब अझै धेरै भइसक्यो होला, अब थुप्रै बनाउँदैछ। ग्रुप छ,
बढ्दैछ हौ नि।
ए ग्रुप काठमाडौँमा, बी ग्रुप यहाँ हाम्रो धरानमा, पोखरामा सी हो र डी ग्रुप उता सुर्खेतमा, अनि त्यहाँ खनि के हो बिर्स्यो, त्यहाँ छ यी ग्रुप, यो ग्रुप ग्रुप बाँडेको छ। त्यो एउटा ग्रुपबाट फैलिएर कति कति सेन्टर बनाइसकेको छ।
यो सबै छुटेको
अनि अब हाम्रो यहाँ नेपालमा 100वटा सेन्टर बनाउने भनेको छ। अब
माथि फोटोमा मात्रै हर्क साम्पाङ भनेको यहाँ छ। प्रत्यक्ष मैले उहाँलाई भेटाउँदाखेरि तर उहाँको नेताहरू चाहिँ अलिक चङ्गोमिङ्गे यसो कोट सर्ट टाई फिटिङ पट्टा फिटिङ गर्छन्, तर हर्क साम्पाङ त हामी जस्तै आनन्द ऊ हिँडिराखेको छ। म अचम्म लाग्छ नि त्यसलाई चाहिँ।
होइन, उसलाई कसैले चिन्दैन भने त्यहाँ नि।
ठिक भन्नुभयो।
अब राम्रो अब त चिन्छ।
नै अब त चिन्नु थालिसक्यो, अब त सबैले चिन्छ।
र अब हामी पहाडबाट पनि दुःख गरेर आएको हो।
हजुर हजुर
तपाईँको पहाड घरमा म तपाईँको घरमै पुगेको छु। हजुरको बाबु बाजे जिम्माल हो, ठुलो जिम्माल, उहाँलाई म पहिल्यै पुरा चिन्थ्यो। हजुरहरूलाई त अहिले यहाँ आएर चिनेको हो।
हजुर।
माथि पनि तपाईँ
होइन कि यसो नि दाजु नि, यो किनभने कि नराम्रोको नाम हुन्छ होइन, कि राम्रोको नाम हुन्छ भने जस्तै नि हर्क साम्पाङको नाम अहिले जताततै छ। हर्क साम्पाङले यसरी चलाउँदैछ, मिडियामा सञ्जालमा हरेकमा हेर्छन् है, काम गरिराखेको छ, आफै ढुङ्गा बोकिराखेको छ, उसको साथमा एउटा माइक छै है, त्यति माइकले यसो गर्नु यसो गर्नु हराइराखेको छ, आफै आफै उठेर आफै बसेर आफै चाहिँ अरूले चाहिँ त्यहाँ जा भनेर हराएर गर्छन् होइन, तर उहाँ चाहिँ आफै चाहिँ स्वयं आफै भएर चाहिँ काम गर्नुभएको छ।
हजुर। अब हाम्रो
नाला बोकेको छैन कि उहाँले औजार बोकेको छैन कि ढुङ्गा फुटाएको छैन कि ढुङ्गा बोकेको छैन कि बलुवा ओसारेको छैन कि, हामीले देखेका छौँ नि त्यो सबै। अनि त्यसै नै देखेर चाहिँ हाम्रो पनि ठाउँ ठाउँमा चाहिँ माथि पनि धेरै अभियान भइसकेको छ। किनभने त्यहाँ हर्क साम्पाङको बारेमा उठ्ने चाहिँ यसो उठ्ने अथवा राम्रो मान्छे गर्ने मान्छे चाहिँ उठ्यो भने भोट पनि दिने भइसकेको छ। तर अब राम्रो मान्छे चाहिँ उठ्नु पर्यो। राम्रो मान्छे राम्रो होइन, व्यवहार राम्रो भएको अनि अलिक बुद्धिले काम चलाउने चाहिँ चाहियो हाम्रोमा। तर हाम्रोमा चाहिँ अलिक के छ भने अलिकति नउठीसम्म चाहिँ हजुर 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 भनेर चाहिँ ढोक्नु आउँछन्, तर जब त्यो उठेर गइसकेपछि चाहिँ हालो भन्दा पनि
यो सबै माग्छ, देखा पर्दैन, बोल्दैन।
हतार छ कस्तो गर्छन्, त्यो चाहिँ अलिकति मन पर्दैन। ठुलो मान्छेले हर्क साम्पाङको बोली चाहिँ मैले के मिठो लाग्यो भने, मलाई ठुलो बन्नु पठाएको होइन, मलाई गर्नु पठाएको हो भनेर भन्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ कि हो नि, उसलाई त एउटा अधिकार मात्रै हामीले सबैले दिएर पठाएको हो नि, हो नि त।
हो, उसलाई दिएको।
अधिकार उसले चलाउनुपर्छ, यो काम गर्नुपर्छ, त्यो काम गर्नुपर्छ, ऊ त एउटा गुरु भएर चाहिँ देखाउने मानिस हो नि त होइन। तर उहाँले आफै चाहिँ भिरेर आफै चाहिँ स्वयं आफै गर्दाखेरि चाहिँ अनि अरूले त नगर्ने त काम होइन।
संसारले चिन्यो,
अनि संसारले चिन्छन्। अनि संसारमा अहिले कुना काप्ची सबै उहाँको नाम छ, किनभने धरानको मेयर भए पनि उहाँको नाम माथि कुना काप्चा सबै छ।
यसरी काम सिक्यो।
तर ठाउँ ठाउँमा हामीले पनि कति गते पो एक दिन अब आजदेखि सुरु गर्ने भनेर बाटो बनायौँ भेला भएर। अनि अहिले माथि बैठक हुँदैछ अबको उसमा, अनि त्यसको सल्लाहकारहरू, त्यसका बुद्धिजीवीहरू, त्यसका अब कुराहरू जमाउनेहरू पनि धेरै भइसक्यो। अब कोही कोही अब कोही कोही छन् अब त्यस्तै नटेर्नेहरू, अब सुनेर पनि नसुनेको जस्तो, देखेर पनि नदेखेको जस्तो गर्नेहरू चाहिँ धेरै छन्।
हजुर। अनि
तर अब अहिलेको चुनावमा अब हेर्नुपर्छ।
पहिला अब हामीले सुनेको अनुसार वान भनेको तिनवटा मात्रै थियो हो कि,
हजुर हजुर हजुर।
खम्बुवान, याम्फुवान, लिम्बुवान।
याम्फुवान, लिम्बुवान,
अरू त थिएन, हामी त ढाक्रे हौँ।
हजुर हजुर हजुर।
अनि खुम्बुवान भने 16 जातको खुम्बु थियो अरे, 16 खुम्बु भन्थ्यो, 16 जातको।
ज्वरो जातको सर।
उहाँ गएर त्यो पहाडबाट सिलिचुङ भन्नेबाट ल्याएर माटो ल्याएर उहाँले यहाँ त्यही संस्कृति पार्क बनाएको छ। अनि उहाँले मन्दिर बनाउनु भएको छ। र अब त्यो यहाँ चिन्डे डाँडामा अनि त्यो बनाएपछि
हजुर हजुर हजुर। चिन्डेडामा फ्याक्ट्री कहाँ बनाउनु भएको छ अरे नि त?
बनाएको बनाउँदैछ।
बेसर फ्याक्ट्री, बेसर फ्याक्ट्री पनि
तर पैसा चाहिँ विदेशले दिएको हो।
होइन, त्यो जतासुकै आए पनि हर्क साम्पाङले खाएन नि त्यो पैसा, त्यसो भए त्यो देखाउनु भयो नि त होइन, त्यसमा लगानीमा देखायो नि उहाँले।
खाइन, सबै अर्को देखा छ। अहिले हाम्रो यहाँ यही पार्कमा यहाँ माथि ओसो भन्छ, त्यहाँनिर आराधरान पहिला
हजुर हजुर। हो, ओसोमा पहिला त्यो दाजु नि, त्यो ओसोमा हामी के गर्थ्यौँ पहिला, त्यही त अघि पनि मैले थालेको थियौँ, जुत्ता बेगर हामी चप्पल बेगर हिँडेका थियौँ त्यहाँ।
त्यसलाई सर्द खोला भन्थ्यो, ओसो भन्नु पनि जान्दैन
लुगा भनेको त्यो ओसा भनेको नामै थिएन, बगर थियो होइन।
थिएन।
हामी भात पकाइ खाने ठाउँ हो त्यो, अहिले त्यो आराधरण राख्ने त्यो भित्र गुहु थियो।
ए पानीमा गएको हुन्थ्यो
अनि त्यस्तै त्यो पलाएको ठाउँमा अलिक खाइहेर्थ्यो, तर त्यो पनि कता परेको थियो भने रुगा लाग्थ्यो कहिले कहिले।
हो।
अनि त्यहाँ आउँथ्यौँ अब उता पारी दिङ्ला, भोजपुर, यता चैनपुर, शङ्खसभा, माथि किमाथाङका भोट खोलाको सबै आउँदा त यतिकै धार हुन्थ्यो नि, मान्छे त कहिले पनि टुट्दैन थियो।
माथि मठ सबै आउँथ्यो। अनि त्यहीँ बस्यो, त्यतै हग्यो खायो।
अनि के गर्नु अब, त्यतिखेरको टोइलेटको सिजन थिएन, टोइलेटको के जति थिएन, अनि यसो मान्छे चाहिँ छाल्थ्यो, त्यति नै हो।
अहिले त संसारले चिन्यो देख्यो। पहिला दुईजना मान्छे आएर आरा धरान बनाएको अरे, अनि धरान नाम भएको।
हजुर
यो बाघ भालु हात्ती बस्थ्यो यहाँ हामी हिँड्दा।
हो,
अहिले चाहिँ त्यो कहाँ गयो गयो, अहिले त्यो सबै। अनि पक्का धरान चाहिँ नाम अहिले हाम्रो माननीयले हर्क साम्पाङज्यूले बनाएर आरा धरान देखाइदियो।
होइन त के भयो भयो नि अहिले
त्यो हेर्नको लागि संसारको मान्छे आउँछन्।
त के भयो भयो धरान भन्ने कुरा त अहिले न्यु धरान अर्को भयो नि त।
आउँछ। अनि
पहिला भनेको धरान मात्रै थिए, अहिले त न्यु भने जस्तै सिङ्गापुर भने जस्तै पहिलो नम्बर अब मेरो लागि चाहिँ धरान गनिन्छ कि
आउनु हजुर। अनि अब त्यो बनाएको छ। र हाम्रो यो माथि त्यो संस्कृति पार्कमा गोर्खा चौतारी भन्छ त्यो, र त्यो आरा धरान हेर्नको लागि अल इन्डियादेखि पुरा गाडी रिजर्भ गरेर उता हङकङ युकेदेखि आउँछ, पैसा ल्याइन्छ।
होइन। अब त्यो भनेको उनीहरू ठाउँमा सबै त्यो छ, हाम्रो ठाउँमा पनि यसरी बनियो अरे भनेर उहाँहरू चाहिँ एकदम रहर लागेर हाइसेर अहिले आउनुभएको हो। किनभने नभए उनीहरूलाई धनमा धन छ होइन, सम्पत्तिमा सम्पत्ति छ, न त्यो ओसा हेर्नु किन आउँथ्यो, त्यो थुप्रै थियो नि। तर नेपालमा पनि धरान भन्ने ठाउँमा यसरी विकसित क्षेत्र र यसरी त्यहाँको मेयरले बनाउन थालेको छ अरे भनेर चाहिँ उहाँहरू हेर्नु पनि आउनु थालेको।
अस्ति अस्ति न्यु इयरमा कति 1 करोड कति लाख, 1 करोड कति लाख रुपियाँ टिकटबाट उठ्यो भन्थ्यो त्यहाँ। अनि त्यहाँ यताउता गर्ने, फुल गोड्ने, पानी हाल्नेहरूलाई, कर्मचारीलाई दिने त त्यही भइहाल्यो।
अनि त्यो त अब उठिहाल्छ। त्यो त स्वाभाविक हो नि, त्यो त स्वाभाविक, त्यो त त्यति भइसकेपछि त्यहाँ त अब त्यो उठ्ने त स्वाभाविक भइगयो नि।
अब दिनको दिन आउँछ।
किनभने तर यो कला बनाउने चाहिँ मान्छे ज्ञानी भनौँ कि त्यो कुन चाहिँ ज्ञानी भनौँ, मलाई चाहिँ त्यो कला बनाउने उसको ज्ञानले पहिला कसरी सोचिसकेको थियो होइन, त्यो अब यहाँ यस्तो थियो, वहाँ यस्तै थियो, अहिले यही त खोज्छ नि बुढाबुढीले एउटा कुरा कथा जानेको छ के जानेको जस्तो भनेर यो हामीलाई त कथा लाग्छ नि त। अहिले उहाँले दिदीबहिनीहरू बनाउनु भएको छ, अब त्यो कलेजोहरू के केहरू बनाउनु भएको, चिन्डो बनाउनु भएको छ। त्यो चिन्डो पहिला त्यो हाम्रोमा चलाएको, हाम्रो के जति हो संस्कृतिमा चल्थ्यो, अनि त्यस पनि उसले राख्नु भएको छ होइन। अनि अब त्यहाँ हिँड्नलाई पुलहरू कस्तो किसिम कस्तो किसिमको बनाउनु भएको छ है।
त्यो त्यो सब
अनि त्यहाँदेखि अब फुलहरू अनि लाएर पनि कति मजाले फुलाइसक्नु भएको रहेछ। म अस्ति गएँ है डुल्नु, अनि फलाइसक्नु भएको रहेछ। गर्दाखेरि हुने रहेछ नि त होइन, त्यो बगर कसले त्यस्तो हुन्छ भनेर भनेको थियो त, थाहै थिएन।
ए के को थाहै थिएन।
तर अहिले बगर बनेको किनभने सुन भइसकेको छ होइन, त्यो पैसा पोल्छ त्यही नै। अब एक दुईजना हेर्न आउँछ।
त्यो अहिले त्यो बलुवा ढुङ्गा कहीँ लाउनु पाउँदैन, ती हाम्रै देशमा हाम्रैमा प्रयोग युज गर्दैछ, इस्तेमाल गर्दैछ।
हजुर, उहाँले भनिसक्नु भएको थियो नि पहिला नै, हाम्रै देश हाम्रै परिवेश हाम्रै ढुङ्गा हाम्रै माटो भनेर भन्नुभएको थियो।
हो अब
त्यो अहिले त्यो सबै त्यो ढुङ्गा माटो बेगर कुनै पनि काम हुँदैन होइन। त्यसमाथि अब सबै चाहियो। अब ढुङ्गा माटो भएर मात्रै भएन, त्यो ढुङ्गा माटो त पहिल्यैदेखि थियो नि, तर त्यो ढुङ्गा माटोलाई चाहिँ काम लगाउने प्रयोग गर्ने त्यस्तो व्यक्ति चाहिँ अहिलेसम्म थिएन।
थियो हाम्रो
तर अब त्यो ढुङ्गा कस्तो थियो, त्यो ढुङ्गा यस्तो गक्ल कुकुर थियो हामीले देखेको होइन, हिँड्दाखेरि लडाउने।
थिएन, जाने थिएन।
अहिले त्यसले के गरे, कति चिल्लो बनाएर बुट्टा बनाएको छन्, कति फुल जस्तो सजाएको बनाएको छ। हामीले त्यहीलाई चाहिँ हेर्नु परेको छ अहिले होइन। तर त्यो बनाउँदाखेरि त्यसरी बनिँदो रहेछ। अनि तर नबनाउँदाखेरि त त्यो केही न केहीको थियो नि त्यो पाखा है। अहिले त्यहाँ आँप पनि फलेको छ, लिची पनि फलेको छ, विभिन्न किसिमको।
ए त्यहाँ श्रम गर्न जाँदाखेरि केरा पाकेर कति खाने।
अनि घर पनि बस्ने घर पनि बनाइदिएको छ। अनि त्यो त विचित्रै जस्तो छ नि, अब विचित्रै भनौँ न। अब त्यस्तो बनिन्छ भनेको कसैले सोचेको पनि थिएन होला, कसैले त्यो कल्पना पनि गरेको थिएन होला है।
के अब मैले सम्झेको थिइनँ, अहिले देख्दाखेरि आफै छक पर्छु।
हो हो, हजुर हजुर हजुर। र अब पहिला हामी यहाँदेखि इन्डिया जान्थ्यौँ आरा काट्नु, हिँडेर जान्थ्यौँ।
हिँडेर जान्थ्यो
त्यतिखेर यो धरानमा 1000 रुपियाँ लायो भने पर्लाई पाउँथ्यो।
कहाँ।
एउटाले ऊ त्यहाँ पर भन्यो, है साथीभाइ यो जग्गा किन्ने भयो, इन्डियादेखि आएको थियो, पैसा बोकेर ल्यायो भनेर होला नि है। मैले मात्रै 500 उता 900 रुपियाँ कमाएको थियो 4 महिना होला। यता अब खेत रोप्न आउनु पर्ने। अनि त्यसमा अनि त्यतिखेर त्यस्तो सस्तो थियो। अनि त्यो घर यहाँ थिएन, हामी बास बस्दा ऊ परतिर बास बस्दाखेरि स्यालाहरू यो पाखाइभरि ह्याउ र who who गर्थ्यौँ। त्यस्तो ठाउँ अहिले अब त्यो कहाँ गयो, अहिले कस्तो देश भयो, कस्तो सुन्दर भयो
अचेल कहाँ गयो त्यो। अब भन्दै अब धेरै रात पनि पर्यो, अब बाँड्यो होला। ल धन्यवाद हजुरलाई, सबै संसार देखाउने भनेको तपाईँहरू हो। म अब केही नजान्ने मान्छे, बोल्नु नजान्ने, अचेल अलिअलि आवाज चाहिँ आउँछ। पहिला त धन्यवाद भने क्या।
होइन। होइन, बस्दा पनि हुन्छ नि, के भएर तपाईँ हामी गफा गर्ने बस्ने यस्तै त हो नि।
ल अब यस्तै हो। म घरबाट यहाँ जान्छु नि भन्न कहाँ गयो। अनि अब अँध्यारो भयो, आजकलको जमानामा त रात परेपछि त